हिजो मलाई रोजगार त्यो बालुवाहरूको ओसार पसारको त्यो श्रमदानको त्यो काम त्यो सकिसकेपछि मलाई त्यहाँ सामने राखेर टिसर्ट ल्याएर दिनुभयो।
हिजो चाहिँ मेयर साहबले यो टिसर्ट दिनुभयो होइन?
हजुर,
यो टिसर्ट मात्रै दिनुभयो भने तपाईँले एउटा ढुङ्गा पनि दिनुभएको छ होइन?
ढुङ्गा पनि दियो। पश्चिम नवलपरासी सुस्ता गाउँपालिकामा गाउँपालिका 4 बाट पनि टाढोबाट भए पनि मैले साथ दिनुपर्छ यो उसमा अभियानमा।
धरानलाई छोड्नुभन्दा एक दिन अगाडि चाहिँ मेयर साहबलाई बेल्चा उपहार दिएर तपाईँ धरान छोड्नुहुन्छ।
एक दिन अगाडि चाहिँ म बेल्चा उपहार दिएर धरान छोड्छु।
धरान बिदाई। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ पश्चिम सुस्ता गाउँपालिका वडा नम्बर 4 का शम्सेर गुरुङ दाजु, नमस्कार।
नमस्कार सम्पूर्ण मिडिया भाइहरूलाई मेरो तर्फबाट धन्यवाद।
धरानमा तपाईँ आउनुभएको आज लगभग कति दिन भयो?
म आज 7 दिन भयो, बिहिबार हिँडेको घरबाट, आज बिहिबारै हो, 7 दिन भयो।
7 दिन भइसक्यो।
हजुर
तपाईँ खास 7 दिनको लागि धरान आउनुभएको अथवा 7 दिनसम्म चाहिँ धरानमा बसेर श्रमदान गरेर म फर्किन्छु नवलपरासी भन्ने हिसाबले आउनुभयो होइन तपाईँ?
हजुर हजुर
तर 7 दिनभन्दा ज्यादा बस्नुहुने कि खालको चाहिँ त्यो अवस्था देखिरहेको छु।
हजुर।
अब तपाईँ फर्किनुहुन्छ कि अथवा अलिक दिन बस्नुहुन्छ?
अलि दिन बस्छु, 7 दिनभन्दा अझै 2-4 दिन। अब यो जुन हाम्रो शून्यमा पारोहणको जुन कार्यक्रम छ यो हेरेर एक दिन दुई दिन चाहिँ म अन्यबाटै बस्छु।
हजुर,
एक दिन त्यसै 8-10 दिन, 10 दिन जति बस्छु। अब अरू 3 दिन यो छोडेर कार्यक्रम सकेर 2 दिन चाहिँ बस्छु।
10 दिन जति बस्नुहुन्छ, अझै 3 दिन बस्नुहुन्छ। अस्तिको शनिबार त अब तपाईँले श्रमदान गर्नुभयो, हिजो पनि गर्नुभयो होला नि?
गरेँ। हजुर, हिजो पनि गरेँ।
हिजो पनि गर्नु। कस्तो छ त बसाइ तपाईँको धरानमा?
मेरो एकदम राम्रो छ धरानमा। अब हाम्रो दत्तम मामा सरले राम्रो ठाउँमा खोजिदिनु भएको छ रुमहरू व्यवस्था, उहाँले धेरै सपोर्ट गर्नुभयो।
हजुर हजुर
आउने बित्तिकै उहाँलाई फोन गरेर कन्ट्याक्ट गर्ने साथै उहाँले रिसिभ गर्नु आउनुभयो।
हजुर,
त्यसपछि रुमहरू उहाँकै बाइकमा लिएर हिँड्नुभयो। राम्रो ठाउँमा रुम अट्याच बाथरुम भएको कोठा खोजिदिनु भएको छ। एकदम शान्ति छ, हल्ला छैन। मलाई एकदम खुसी लागेको छ। आज म त्यहाँ 7 दिन हुँदैछ।
7 दिन हुँदैछ।
हजुर, भोलि 12 बजेसम्मलाई मेरो 7 दिनको पुग्छ।
आज तपाईँको त्यो जिउमा शरीरमा नयाँ टिसर्ट पनि देख्दैछु आज।
हजुर हजुर
त्यो टिसर्ट मात्रै धरानमा पाइन्छ, त्यो पनि मेयर हर्क साम्पाङको अभियानमा।
हजुर हजुर।
कस्तो लागिरहेको छ, कसरी पाउनुभयो?
मलाई एकदम खुसी लाग्यो यो टिसर्ट पाएकोमा। तर कसरी पायो भन्ने अब मेरो यहाँ धरानप्रति माया जुन मिडिया मार्फत यो युट्युब मार्फत मैले देखिरहेको थिएँ, त्यसको लागि म धरान आउनु बाध्य भयो। आएर म श्रमदानमा जोडिने इच्छा भयो। अनि 7 दिन एक हप्ताको लागि मैले श्रमदानमा नाम लेखाएँ। अब पहिला दिन हाम्रो सरसफाइ अभियान यो भेडेटारको अभियानमा पनि जोडियो। अनि त्यसपछि आएर मैले भने मलाई हुँदैन यसरी, म टाढोको मान्छे हो, मलाई प्रत्येक दिनको एक हप्ताको मलाई श्रमदान चाहियो। मैले सक्ने कामहरू के छ, अब ढुङ्गा मुढा के के बोक्ने हो, मैले सक्ने कामहरू मलाई कन्टिन्यू चाहियो भन्दाखेरि हाम्रो मिना बहिनीले धरान यो टिकट काउन्टरमा, धरान यो घन्टाघरमा टिकट काउन्टरमा राखेको रहेछ, त्यसैमा बसिदिनु, हेल्प गरिदिनु भन्नुभएर त्यसपछि पनि फेरि टिकट काउन्टरमा त उहाँहरू पहिलेदेखि नै हुनुहुन्छ, मलाई चाहिँ यसो हेल्प गर्नुको लागि राखिदिनु भएको थियो। त्यो पनि एउटा श्रमदानै हो भन्ने भयो। त्यसपछि पनि त्यसमा बसेँ मैले 7 दिनको लागि, एक हप्ताको लागि। त्यसपछि बिचमा अरू पनि कुनै काम पर्छ भने यस्तै ढुङ्गा बोक्ने बेला पनि सरसफाइको कुनै काम पर्छ भने त्यसबाट पनि म निक्लिन चाहन्छु, त्यहाँबाट निक्लेर त्यसमा जान चाहन्छु भन्ने थिएँ। हिजो हाम्रै यो रक गार्डन होइन, रक गार्डनमा एउटा बालुवाहरू ट्र्याक्टरले ल्याएर झारेको रहेछ बाटोमा, अनि भित्र लिएर जानुपर्ने, त्यसमा पनि मैले बोक्ने बेल्चा लोड गरिदिने ओसार पसारमा साथ दिएँ। त्यसपछि होला हाम्रो मेयर साहबले, धरानको उपमहानगरपालिकाको मेयर साहबले मेरो ऊहरू पनि इन्टरभ्यूहरू पनि अलि हेर्दै होला। उहाँको अभियानमा जोडिसकेपछि मैले भनेको थिएन, तर उहाँ आफै नै मनले नै मलाई विश्वास थियो हाम्रो मेयर साहबले कुनै कुनै त्यो हेरिराखेको हुन्छ, उहाँको आँखा नजर एकतिर हेरेको जस्तो गर्छ, एकतिर उसले देखिरहेको हुन्छ, त्यो हामीले अनुमान गर्नु सक्दैन। उहाँको विचार र विचारलाई उहाँको विचार छुट्टै छ, उहाँले कसरी कसलाई हेर्नुपर्छ भन्ने उसले पुरा मनबाटै मलाई हेरिराखेको थियो होला। त्यही कारण हिजो मलाई रजगाउँ त्यो बालुवाहरूको ओसार पसारको त्यो श्रमदानको त्यो काम त्यो सकिसकेपछि मलाई त्यहाँ सामने राखेर टिसर्ट ल्याएर दिनुभयो, ढुङ्गा पनि दिनुभयो हातमा, एउटा ढुङ्गा म थप्छु, एउटा तिमी त्यो एउटा ढुङ्गा म थप्छु भन्ने रमाइलो भयो। त्यही हिसाबले मलाई पनि एउटा सम्मान गर्नुभयो र टिसर्ट दिनुभयो। मलाई धेरै धेरै हाम्रो मेयर साहब धराने जनताबाट एकदम खुसी छ र सबैलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँले 7 दिन धरानमा चाहिँ श्रमदान गर्नुभयो।
हजुर
त्यो श्रमदान गरिसकेपछि को हिजो चाहिँ मेयर साहबले यो टी सर्ट दिनुभयो होइन?
हजुर,
यो टी सर्ट मात्रै दिनुभयो भने तपाईँले एउटा ढुङ्गा पनि दिनुभएको छ होइन?
ढुङ्गा पनि दिएछ। हजुर
यो 7 दिनमा 7 दिनभरि काम गरेको अथवा श्रम गरेको कै कारणले गर्दा आज तपाईँले यो टी सर्ट पाउनुभएको हो, कमाएको 7 दिनमा कमाएको चिज हो यो।
हजुर हजुर, कमाएको मेयर साहबले त्यही भन्नुभयो, तपाईँले कमाएको यो सम्मान हो, हामीले यहाँबाट केही दिनु सक्दैन, यहाँ श्रम गर्ने पाउने केही पनि होइन, हामीले एउटा सम्मान दिनु सक्छौँ। तपाईँ यति टाढाबाट आउनुभयो, तपाईँलाई धन्यवाद छ भन्नुभयो। मलाई बहुत खुसी लाग्यो, यति ठुलो रेस्पोन्स गर्दो रहेछ। तर मैले विश्वास मनले जितिसकेको थिएँ मेयर साहबलाई। अब यहाँको अभियानहरू त मैले हेरिरहेको सबै सम्पूर्ण हेरेर मैले सपनाधरि मेयर साहबलाई भेट गरेको थिएँ, पहिल्यै सपनामा पनि भेट गरेको थिएँ मैले।
हजुर,
त्यसै कारणले मैले मनले जितेर न म जे परे पनि म एक्लै यो धरान भन्ने ठाउँमा कहिले पनि आएको थिएन। यहाँको अब धरानहरूको यस्तो यस्तो पहिला सुनिन्थ्यो, काटिसकेपछि काटिदिन्छु भन्ने त्यस्तो कुराहरू हामीले सुनिन्थ्यो, राजीनामाहरू यस्तो हुन्छ भन्ने सुनिन्थ्यो। तर मैले जे पर्छ म चाहे यहाँ हाम्रो हर्कसम्म मेयर साहब सही हुनुहुन्छ, इमान्दारी भ्रष्टाचार नगर्ने हुनुहुन्छ, सत्यको बाटो मैले पनि साथ दिनुपर्छ। म जहाँ भए पनि कुना मेरो एउटा कुना पश्चिमी नवलपरासी सुस्ता गाउँपालिकामा गाउँपालिका 4 बाट पनि टाढोबाट भए पनि मैले साथ दिनुपर्छ यो उसमा अभियानमा भन्ने मलाई मनले छुयो। त्यस कारणले म डराए नडराए पनि अहिले मिडियामा पनि मैले कहिले जिन्दगीमा दिएको थिएन, मिडियामा कुनै इन्टरभ्यू दिएको थिएन। अनि दसजना सामने कुनै मञ्चमा बसेर मैले उभिएर खडा भएर यसरी बोलेको पनि थिएन। तर हाम्रै मेयर साहबको बोल्नुपर्छ, सत्य बोल्नलाई डराउनु हुँदैन, एक दिन बोल्नै पर्छ। यो हामी बोलेन भने यो भ्रष्टाचारीहरूले यो अहिलेसम्मको जुन प्रमुखहरूले जति यो 753को पालिकाहरूको सदस्य वडा अध्यक्षदेखि मेयर उपमेयरदेखि लिएर प्रदेशको सांसददेखि लिएर केन्द्रको यो सांसदहरू जुन चुनेर जान्छ त्योदेखि लिएर मन्त्री प्रधानमन्त्रीहरूसँग हामी दबेर बस्नु हुँदैन। यो देशलाई डुबाउनेहरूको विरुद्धमा बोल्नै पर्छ भन्ने आवाज उहाँबाट मैले यो मिडिया मार्फत थाहा पाएको थिएँ, जानकारी भएको थियो। त्यस कारणले म पनि बोल्छु, कहिले नबोल्ने बोल्छु भनेर म आँट गरेको थियो। तर मैले जे सोचेको थियो त्योभन्दा बढी मैले पाएँ। मलाई धेरै धेरै खुसी लागेको छ। हाम्रो धरानको जनप्रतिनिधि हाम्रो हर्क साम्पाङ मेयरज्यू, हर्क साम्पाङ मेयरज्यूको तर्फबाट प्रमुखबाट र साथैमा धराने जनताबाट पनि जुन जति नै मेयर साहबलाई सपोर्ट गर्नुहुन्छ, उहाँको अभियानमा जोडिनुहुन्छ, उहाँलाई साथ दिनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
जसरी हिजो बिहान चाहिँ श्रमदान एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कमा थियो बाल्लो भूमि, त्यहाँ तपाईँलाई यो टी सर्ट दिँदै उहाँले चाहिँ सम्मान गर्नुभयो होइन?
हजुर,
सोच्नु भएको थियो?
त्यो मलाई यो यस्तो सम्मान यस्तोको मलाई त्यो कुनै लागेन।
मलाई त्यो लालच भएर आएको होइन, म चाहिँ यो श्रमदानमा जोडिनै पर्छ भनेर लालच थिएन।
हो, लालच चाहिँ थिएन होइन, तर तपाईँले सोच्नु चाहिँ भएको थियो
सामान
मेयर साहबले चाहिँ मलाई टिसर्ट दिनु होला अथवा सम्मान गर्नु होला।
त्यो त अब दिइसकेपछि मेरो यहाँको अभियानमा जोडेको हिसाबले मेयर साहबले मेरो मबाट केही बुझ्नुभयो होला, त्यसैले गर्दा मलाई मेयर साहबले सम्मान गरेर टिसर्ट दिनुभयो। मलाई धेरै खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। मेयर साहबलाई धन्यवाद छ।
अहिले पनि तपाईँले भेटिराख्नु भएको छैन, यहीँ हुनुहुन्छ, तपाईँको वरिपरि हुनुहुन्छ उहाँ होइन?
भेटिरहेको छु म, प्रत्येक दिन भेटिरहेको छु। हजुर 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 हजुर,
त्यस्तो जनप्रतिनिधि तपाईँले भन्दै हुनुहुन्थ्यो मेरै गाउँपालिकाको प्रमुखलाई त मैले हत्तपत्त भेट्न सक्दिनँ, तर धरान आएर चाहिँ हर्क साम्पाङ मेयर साहबलाई चाहिँ तपाईँले जहिले जहिले भेटिराख्नु भएको छ।
मैले भेटेको छु। हजुर
जस्तो अघि तपाईँले भन्नुभयो नवलपरासीदेखि पूर्व धरान जाँदै गर्दाखेरि त्यहाँ त राईलुङको बसोबास भएको ठाउँ हो, त्यहाँ त काटिसकेपछि मात्रै काट्छु म त के भन्छ अरे,
हजुर हजुर, काटिदिन्छु, काटिसकेपछि काटिदिन्छु भनेको सुनेको थियो,
काटिसकेपछि चाहिँ काटिदिन्छु भन्ने ठाउँमा आउँदै गर्दा तपाईँले ती त्यस्ता डरहरूलाई पनि पन्साएर आउनुभयो तपाईँ।
पन्साएर आएको। मैले यस्तो यस्तो कुरा सुन्दा पनि म एक्लै जान्छु, मैले कसैलाई पनि भनेको नि होइन, तर एक दुईजना साथीहरूलाई त भनेको, तर उहाँहरू अब जानेवाला पनि थिएन यसरी। तर मसँग यसरी समय दिएर आउनु सक्ने क्षमता यो समय पनि छैन उहाँहरूको। म त आफ्नो एकदम यहाँको लागि मेरो मनले छोएर म आफ्नो घरमा पनि काम नभएको होइन, काम त मेरो प्रशस्तै छ, खेतीबारी किसानी हो, आकार छ हाम्रो। अहिले केरा थन्काइसक्यो, केरा सप्लाई गरिसक्यो, केराको हाम्रो मेन केराको खेती र उखु खेती हुन्छ। त्यसबिचमा हामीले धान थन्काइसक्यो, धानबाट अब हामीले उखु थन्काउनु छ। उखु काट्ने बित्तिकै त्यो उखु फालेर हामीलाई यो तोरी मसुरीहरू केरा फालेर तोरी छर्नु छ, छरिसक्यो तोरी पनि। अनि अब उखु काटेर अब मसुरी गहुँहरू छर्नु छ। मेरो काम अझै धेरै छ, तर पनि मैले त्यो सम्पूर्ण कामलाई त्यागेर म यो अभियानमा चाहिँ जोडिनै पर्छ भन्ने हिसाबले म आएको।
तपाईँले त्यो सामाजिक सञ्जालहरूमा, टिभीमा अथवा युट्युबहरूमा चाहिँ देख्नुभएको मेयर हर्क साम्पाङ र आज प्रत्यक्ष रूपमा आएर देख्दाखेरि चाहिँ त्यस्तै पाउनुभयो अथवा त्योभन्दा अलिक फरक पाउनुभयो हजुरले?
हजुर होइन, अब त्यो टिभीमा अब मलाई त विश्वास थियो, 100% विश्वास थियो, उहाँ कहिले बदलिनु हुँदैन, सेम हुनुहुन्छ। जसरी मैले युट्युबमा मार्फत सामाजिक सञ्जाल माध्यममा मैले देखेको थिएँ, मलाई 100% विश्वास थियो मेयर साहब सेम हुनुहुन्छ, रेस्पेक्ट हुनुहुन्छ, त्यस्तो अरू जस्तो ठुलो पल्टिने यता उता त्यो होइन। उहाँको हो हुनसक्छ, उहाँको पुरा आफ्नो भिजन छ, अरू मेयर जस्तो अरू जनप्रतिनिधि जस्तो होइन, अरू प्रधानमन्त्री जस्तो अरू मन्त्रीहरू जस्तो होइन। उहाँले एकतिर रहेर चाहिँ सारा उसले भिजन आफ्नै भिजन छ, प्रतिनिधि जनप्रतिनिधि त्यस्तै भिजन हुनुपर्छ। अनि त्यसले गर्दाखेरि उहाँलाई धेरै समस्या होला, धेरै कामहरू होला, धेरै उसमा बोझ होला। त्यसले गर्दा हामीले अब ए भेट्नु पाएन, हात मिलाउनु पाएन, फोटो खिच्नु पाएन, उहाँबाट सम्मान पाएन भनेर हामीले दुःख मान्नु न। प्रत्येक उहाँको अभियानलाई मन पराउने, अभियानमा जोडिने, धरानीवासी त जति छ ठिकै छ, जोडिने। अनि अन्य पुरो हाम्रो नेपाल अधिराज्यभरि जो यो हाम्रो मेयर साहब धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङजीको अभियानलाई जतिले नै मन पराउनुहुन्छ सबैलाई नै धन्यवाद छ। त्यस्तो दुःख नमानिदिनु, भेटेन भनेर, बोल्नु पाएन भनेर, फोटो खिच्नु पाएन भनेर दुःख नमानिदिनु, म पनि चाहँदैन त्यो कुरा।
भनेपछि नवलपरासीबाट चाहिँ शम्सेर गुरुङ मेयर हर्क साम्पाङ भेट्न आउँदै गर्दाखेरि सिर्फ उहाँको त्यो अभियानलाई सघाउनको लागि आउनुभएको, तर मेयर हर्क साम्पाङसँग भेटेर बोलेर फोटो खिचेर जानको लागि अथवा मेयर साहबले चाहिँ सम्मान गर्नुहोला भन्ने त्यो आशाले तपाईँ आउनुभएको होइन, त्यसमा हामी अड्किनु हुँदैन।
हजुर हजुर, त्यो होइन, त्यो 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 हिसाबले म आएको। हजुर, अड्किनु हुँदैन कसैले पनि, म मात्रै होइन, कसैले पनि। अधिराज्यभरिको हाम्रै यो 753 पालिकाको जनताहरूले 3 करोड जनता त छ सुनिन्छु, सबैले भने जति नै उहाँको अभियानमा जोडिनुहुन्छ, उहाँको अभियानलाई माया लाग्छ, इमान्दारी, भ्रष्टाचार नगर्ने, कसैलाई नै भ्रष्टाचार हुनु नदिने, यहाँ तल्लो स्थानीय तहदेखि माथि केन्द्रसम्म प्रधानमन्त्रीसम्मले भ्रष्टाचार गर्ने त्यस्तोहरूलाई हटाउनै पर्छ, दूर पन्साउनै पर्छ। यो नपन्चेसम्म हाम्रो नेपाल कहिले पनि भविष्यमा पनि यो राम्रो हुन सक्दैन, उँभो माथि लाग्नु सक्दैन, तल तल घट्दै जाने हो। कुनै दिन यस्तो नहोस् कि हामीले लापरवाही गर्दै गऱ्यो भने हामीले छोड्दै गयो भने यिनीहरूलाई मात्रै साथ दिँदै गयो भने कुनै दिन हाम्रो नेपालै सखाप हुनु पनि सक्छ। अरू अन्तर्राष्ट्रिय देशलाई यही इन्डियालाई पनि बुझाउन सक्छ, जस्तै सिक्किम, दार्जिलिङ यसरी बुझायो। त्यो किसिमले त्यसले गर्दाखेरि हाम्रो यो युवा भाइहरूलाई, बुढाबुढीलाई त त्यति थाहा छैन यो राजनीतिको बारेमा, कसले बुझ्नु पनि सक्छ। जुन बुझेकोहरू त त्यही एउटा स्वार्थमा हिँडिरहेको छ। त्यो कुराहरूलाई बुझेर हाम्रो युवाहरूले प्रत्येक हाम्रो देशभरिको अधिराज्यभरिको युवाहरूले 753 पालिकाको हाम्रो जनताहरूले, 3 करोड जनताहरूले बुझिदिनु पर्यो। यो दुधको दुध पानी पानी छुट्याएर यो 84मा सकेसम्म कोसिस गर्नु पर्यो। नयाँ मान्छे सत्य विश्वासको हाम्रो धरान उपमहानगरपालिकाबाट अभियान चलिरहेछ हाम्रो हर्क साम्पाङज्यूबाट। उहाँको भिजनलाई लिएर 84मा सकेसम्म 84मै न हामीले कुनै न कुनै उपाय गर्नै पर्छ हरेक हाम्रो अधिराज्यभरिको जनताले, यो साथीहरूले। यो भयो।
मेयर हर्क साम्पाङको भिजनमा अथवा उहाँको परिकल्पनामा यो देश समृद्ध हुन सक्ने त्यो तपाईँ देख्नुहुन्छ?
मैले देखेको छु, मेरो आत्मैबाट मैले देखेको छु। मेन कुरा जर भनेको नै भ्रष्टाचार हो। भ्रष्टाचारलाई एकदम नगर्ने हो भने यही जुन हाम्रो सरकारी तलब भत्ता जुन तोकेको छ त्यसैमा सबै कर्मचारी, प्रहरी प्रशासन, या स्थानीय तहदेखि लिएर उहाँ केन्द्रसम्मको हाम्रो जनप्रतिनिधिहरू सम्पूर्ण इमान्दारी हुनु पर्यो।
बसिदिने हो भने
भ्रष्टाचार जनताको लागि सोचिदिनु पर्यो, बुझिदिनु पर्यो, भ्रष्टाचार नगर्नु पर्यो। गरेन भने अवश्य नै यो देश बदलिनुलाई टाइम लाग्दैन, 2-4 वर्ष, 5 वर्ष, 6 वर्ष लाग्ला। यसरी रुँदै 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 कराउँदै बिछोड हुँदै आज बिहा गर्यो भोलि छुटेर जानुपर्ने, आज दसैँ छ भोलि एक दिन पहिले नै एयरपोर्टमा जानुपर्ने, रुँदै त्यो समस्या अवश्य नै आउनु पर्दैन।
वैदेशिक रोजगारमा चाहिँ यहाँ रोजगार नभएपछि रुँदै जानुपर्ने स्थिति त्यो भइराखेको छ होइन?
हजुर,
कहिलेदेखि तपाईँलाई यो देशमा चाहिँ भ्रष्टाचारहरू भइराखेकै कारणले गर्दाखेरि यो देश चाहिँ नलागेको रहेछ होइन? हामीले सचेत जनप्रतिनिधिलाई चाहिँ हामीले चुन्नुपर्छ भन्न चाहिँ लाग्न थाल्यो, अथवा हर्क साम्पाङ मेयर साहब आएपछि, बालेन शाहहरू आएपछि लाग्न थालेको हो कि अथवा त्योभन्दा अगाडि नै तपाईँलाई लाग्थ्यो?
मलाई त पहिल्यैदेखि लागेको, हामीलाई पञ्चायती कालदेखि नै, जब पञ्चायती काल यो 36 सालसम्म त मैले निर्दल बहुदलको भोट हाल्नुसम्म त मलाई त्यो त्यति ज्ञान थिएन। यो राजनीति कसले भ्रष्टाचार गर्यो, कुन पार्टीले गर्यो, कसले गर्यो, कसको पालोमा गर्यो, राणा शासनमा काङ्ग्रेसको पालोमा बीबी मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, यस्तो अब यिनीहरूको पालामा यस्तो भयो भन्ने मलाई त्यो थाहा थिएन। गिर्जाको पालामा त मलाई थाहा थियो, गिर्जाको पालासम्मबाट चाहिँ मलाई पुरै थाहा थियो। अनि जब झन् बहुदल लाग्यो, बहुदल लागिसकेपछि त झन् धेरै थाहा भयो, मिडियाहरूलाई सबैलाई छुट भयो। त्यसपछि चाहिँ जब मिडियाबाट प्रत्येक सम्पूर्ण मिडियाबाट भ्रष्टाचार गर्नेहरूको नाम आउनु लाग्यो, त्यसपछि चाहिँ मलाई जानकारी भयो कि यो देशमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ, कलकारखानामा जुन भएको पनि बेच्ने किन बेच्दो रहेछ, यो सबै कुराहरू मलाई मेरो मनलाई यही मिडिया मार्फत जानकारी भयो। त्यसपछि मैले पनि म आफ्नो आत्माले, म पढालेखाइ नभए पनि, म कुनै त्यति शिक्षित नभए पनि, किसानीको छोरा भए पनि त मेरो आत्मामै थियो यो देशबाट भ्रष्टाचार निर्मूल गर्नै पर्छ, भ्रष्टाचारलाई निर्मूल गर्नै पर्छ, यस्तो उम्मेदवारहरूलाई हामीले हटाउनै पर्छ भन्ने मेरो आत्मैदेखि नै थियो। त्यसै कारण गाउँमा पनि अहिले म स्थानीय तहमा पनि कुनै जनप्रतिनिधि होइन, कुनै पद लिएको मान्छे, कुनै उसमा लिएको मान्छे पनि होइन, तर मैले चाहिँ परिवर्तन हुनुपर्छ देशमा। बार बार यो काङ्ग्रेस एमाले भन्नु भएन, राजतन्त्रको यो राजावादी, राप्रपा, माओवादी यो भन्नु भएन। उहाँहरूको जति हेर्नु हेरिसक्यो। अबदेखि जस्तो हाम्रो यो अहिले फर्स्टचोटि धरानबाट हाम्रो धरान उपमहानगरपालिकाबाट यहाँको जनताहरू सचेत भएर हाम्रो मेयर साहब अहिले हाल चुनेर जिताउनु भएको मेयर साहब हर्क साम्पाङज्यूको अभियान जुन देखियो मैले सम्पूर्ण यो मिडिया मार्फत, त्यसपछि मलाई मेरो मनमा धेरै छुयो, मनमा धेरै छुयो, हो सही हो, यो कुरा सही हो, मेरो आत्माले पनि यही यस्तै खोजिरहेको थिएँ भनेर मलाई मनमा एकदम लाग्यो। त्यस कारणले म आउनुलाई बाध्य भयो। यहाँ आउनुको कारण पनि म किन आएर आएछु, मलाई कुनै मतलब थिएन, मलाई खानु पाएकै थियो, मलाई लाउनुलाई पुगेको थियो, एक महिना खानुलाई म पुगेको थियो, तर मलाई सम्पूर्ण भएर आएको पनि होइन। ताकि मेरो इच्छा मेरो आत्माले यस्तै नै रोजेको थियो, यस्तै नै खोजिराखेको थियो प्रतिनिधि, जनप्रतिनिधि नेपाल अधिराज्यभरि। तर यो फर्स्टचोटि यो धरानबाट मैले देखेँ, त्यस कारणले म जानै पर्छ भनेर यहाँ आएँ। तर यो लिएर गएर यो अभियानलाई लिएर म त्यतिकै आएको होइन। मैले वहाँ गएर म जनप्रतिनिधि बन्छु, म यो धरानमा उपमहानगरपालिकामा आएर हाम्रो हर्क साम्पाङ सरलाई भेटेर हात मिलाएर म एउटा पुरा राम्रो मान्छे बन्छु, म वहाँ गएर देखाउँछु, मेरो पालिकामा गएर मेरो वार्डमा गएर देखाउँछु र म कुनै जनप्रतिनिधि उठ्छु भन्ने मेरो सपना होइन। मेरो भिजन, मेरो योग्यताले भेट्दैन त्यो कुराहरू। जुन मलाई लागिरहेको, मनमा लागिरहेको कुरा मात्रै सही मान्छे आउनुपर्छ। हरेक 753 पालिकाबाट सही जनप्रतिनिधि चुन्नु सक्नुपर्छ। पुरा सम्पूर्ण 3 करोड जनताहरू, खास गरी युवाहरू चाहिँ एकदम खालि टिकटक र यो मोबाइलमा खालि टिकटक फेसन यो नाचगान मात्रै भुल्नु भएन। देशको लागि पनि बुझिदिनु पर्यो, हेरिदिनु पर्यो। सत्य र दुधको दुध पानीको पानी छुट्याएर सही जनप्रतिनिधि 753 पालिकाबाट चुन्नु सक्नु पर्यो। त्यही अभियानले म यही लैजानु सक्छु। यो अभियान मैले उहाँ पनि बुझाउन सक्छु कि भन्ने, एउटा सचेत गराउन सक्छु कि भन्ने हिसाबले म आएको हो।
जस्तो हिजो श्रमदानमा पनि जानुभयो बिहान होइन, त्यहाँनिर श्रमदाताहरूले साँच्चै काम गर्ने रहेछन् कि अथवा त्यहाँ देखाउने मात्रै रहेछ, के पाउनुभयो त्यहाँ?
हजुर, खटेर काम गर्दो रहेछ। म गएँ, मैले पनि जाने साथै बेल्चा समाएँ। बेल्चामा पनि नन स्टप मैले त्यो जति थियो एक टाली दुई टाली कति थियो अब त्यो मैले त्यो सकेन, थुप्रो देखेको थियो। नसकेसम्म मैले पनि बेल्चाले हाल्यो, सबै बोरा भरिदिने, कोही साथीले बोकिदिने, कसैले उहाँ बोकेर पुऱ्याउने, त्यो गरेर हामीले एकैछिनमा खोइ 1-1.5 घन्टा पनि लागेन, पुरो सक्यो। अब सबै जनता जुटेपछि त्यो एकजनाले बोक्यो भए कति समय लाग्थ्यो होला, दिनभरि पनि सक्थेन त्यो।
सक्दैन थियो, त्यो त सक्दैन थियो।
तर त्यहाँ एकदम रमाई रमाई, एकदम हाँसे हाँसे, एकदम खेली खेली धेरै भयो, 1-1.5 घन्टा लाग्यो होला जस्तो लाग्छ। एकछिनमा सक्यो, खोइ काम कति लाग्यो भन्ने त्यो पनि थाहा भएन। एकछिन अलिअलि पसिना त आएको थियो, तैपनि पायो भए त अरू पनि गर्थेँ, तर त्यति थियो। अब सकियो, आइयो। अब पनि फेरि पनि अरू ठाउँमा कुनै ठाउँमा पनि यो श्रमदान भयो भने जति दिनसम्म म यहाँ बस्छु धरानमा, म सघाइरहन्छु, म यो अभियानमा म जोडिरहन्छु, मलाई त्यो इच्छा छ।
हजुर हजुर। धरानलाई यहाँ बसिन्जेलसम्म यो समय जति म बस्छु धरानमा त्यति दिनसम्म चाहिँ म केही न केही काम गरेरै जान्छु भन्ने तपाईँको एउटा अठोट छ, दृढ सङ्कल्प छ है।
हजुर हजुर, अठोट। हजुर हजुर
अब अहिले त तपाईँले सुम्निमा पारुवाङको साँझको टिकट काउन्टरमा तपाईँले श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
एकछिनमा तपाईँको निक्लिने बेला पनि भयो होला होइन?
अब 9 बजे, ए 9:30 भइसकेछ, तर वहाँबाट छुट्टी लिइसकेको छु मैले।
निक्लिने बेला पनि भइसक्यो। ए त्यहाँदेखि लिइसक्नु?
अरूको लागि होइन, निक्लेको होइन, निक्लेन। अरू कुनै कार्यक्रम कुनै ऊ पऱ्यो भने, श्रमदानको कुनै पऱ्यो भने म त्यहाँबाट बिदा हुन्छु।
त्यहाँ चाहिँ आउँछु होइन, त्यहाँ चाहिँ म अहिलेलाई म अरू ठाउँ घुम्छु भनेर तपाईँ
फेरि अरू गरेपछि जुन श्रमदान कुनै ठाउँमा छ भने त्यो सकेर फेरि त्यहीँ हाजिर हुन जान्छु।
जस्तो तपाईँले एउटा बेल्चा पनि तयार पार्नु भएको छ अरे भन्ने सुनेको छु मैले, त्यो चाहिँ किन,
हजुर, बेल्चा पनि तयार पार्छ। मैले आज दिने मेरो प्लान थियो, ए हिजो दिने प्लान थियो मेरो, हाम्रो मेयर साहब धरानको।
कसलाई उपहार?
हजुर, उपहार, किनभने यहाँ श्रमको अभियान चलेको छ।
उपहार हजुर
यही बेल्चा, ए गहनाहरू भयो, खन्तीहरू भयो, त्यो सबै युज गर्नु, हाँसियाहरू भयो, हतियारहरू चाहियो नि श्रमदानको लागि त।
हजुर
कतै झाडीहरू काट्नु पर्यो, अब कहीँ खन्नु पर्यो, कहीँ बेल्चा कोदालो सबै थोक चाहियो नि।
हजुर
एउटा हुनु त अब मैले त्यो एउटा दिएर त केही हुनेवाला छैन, तैपनि एउटा हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब र यहाँको जनता मेयर साहबको भिजन श्रम गर्नैपर्छ भन्ने हिसाबले त्यो गरेको हुँदा मैले एउटा बेल्चा ल्याएर उपहार हाम्रो मेयर धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङज्यूलाई यो उपहार मेरो तर्फबाट दिन्छु भन्ने मनले छोएको थियो। दुई चारवटै किन्छु भन्थेँ, हुन्न एउटै किने पनि भइहाल्छ भनेर एउटै किनेर राखेको छु।
कहिले दिनुहुन्छ? कहिले दिनुहुन्छ त?
मैले हिजो दिने कार्यक्रम थियो मेरो, सोचाइ थियो, हिजो त्यहाँ नभ्याउने भयो, श्रम रहेछ। अनि पछि मैले हाम्रो सत्यघरलाई भाइलाई पनि भने, अनि हाम्रो दत्त मामालाई भने, मिना बहिनीलाई पनि भने, अलि नभ्याउने जस्तो आज चाहिँ उहाँ श्रमदानको कार्यक्रम छ, हतार हतार हुन्छ, भ्याउँदैन, त्यसले गर्दा अलि पछि गर्ने भने, फेरि भोलि पर्सि गर्ने भने मैले भने कि म जानुभन्दा एक दिन अगाडि गर्छु, धरान मैले छोड्नुभन्दा एक दिन अगाडि मेरो म यो गर्ने, यो कार्यक्रम गर्ने
धरानलाई छोड्नुभन्दा एक दिन अगाडि चाहिँ मेयर साहबलाई बेल्चा उपहार दिएर तपाईँ धरान छोड्नुहुन्छ, धरान बिदाई गर्नुहुन्छ।
एक दिन अगाडि चाहिँ म बेल्चा उपहार दिएर धरान छोड्छु। अलि लागि यो पाल्टोको लागि म पछि पछि पनि समय पायो भने म आइरहन्छु। सुम्निमा पाराको जुन उद्घाटन हुन्छ, त्यहाँ सुम्निमा पाराको जुन मूर्ति खडा हुन्छ, त्यतिखेर म जसरी पनि आउने कोसिस गर्छु। भगवान्को आशीर्वाद, हाम्रो सुम्निमा पाराङ हाम्रो पितृ पुर्खाको आशीर्वाद, मेरो कुलदेवता कुल पितृहरूको आशीर्वादले मौका पायो भने म आउने कोसिस गर्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले मेरो मिडिया, सम्पूर्ण मिडिया भयो, सम्पूर्ण मलाई दुई शब्द मेरो मनको कुरा राखिनु मौका दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।